सो हेलो गाइज, सबैलाई मेरो नमस्ते and welcome to a brand new Minecraft video. So सबैले देखिरहेको छ, आज हामी फेरि खेल्न जाँदैछौँ माइनक्राफ्ट हार्डकोर। सो यो हार्डकोरको सबभन्दा फर्स्ट भिडियो हुनेछ। सो धेरै कुरा नगरी सिधै भिडियोतिर लागौँ न त हुँदैन। सो मैले यो घर बनाएको थिएँ पहिला। अब मेरो यो आर्मरहरूलाई गर्नलाई मलाई इन्चान्टमेन्ट रुम बनाउनु छ। यो साइड म बनाउने कोसिस गरिरहेको छु, तर मलाई एउटा प्रब्लम भयो, मसँग इन्चान्टमेन्ट रुमको लागि सामान छैन, लाइक बुकहरू छैन, बुक सेल्फको लागि वुड छैन, धेरै छैन सामानहरू होइन। सो आज म त्यही प्रब्लमलाई सल्भ गर्नको लागि बनाउन लागिरहेको छु एउटा food plus sugar cane plus animal farm. So मैले यो एरिया नि पुरै फ्ल्याट बनाइसकेँ र आउटलाइन नि बनाइसकेँ। फार्म कस्तो हुन्छ, दामी हुन्छ फार्म, लास्टसम्म हेर्दै जानु, दामी हुनेछ यो फार्म। सो यहाँनिर मैले सामानहरू नि कलेक्ट गरेर राखेको छु। मलाई धेरै जसो यहीहरू चाहिन्छ, वुड, स्टोन, अरू त केही चाहिँदैन। सो अब बनाउनुतिर लाग्नु पर्ला।
तो चलिए शुरू करते हैं।
ओ मैले स्ल्याबहरू चाहिँ क्राफ्ट गरेँ होइन। अब यही आउटलाइनहरूमा राख्नुपर्छ यो स्ल्याबहरूलाई। स्टोन स्ल्याब, म स्टोन स्ल्याब युज गर्दछु, you can use any type of slab. Stone स्ल्याबलाई यो हुँदैछ 5 3 1 3 5। सो यतापट्टि नि त्यस्तै रिपिट गर्ने, लाइक 3 1 3 5 5 3 1, कता लाग्छ बे, 3 एन्ड 1। यो फार्मको आउटलाइन बन्यो होइन। अब मेन काम वाल भनौँ, not wall, pillar.
Sorry, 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 sorry.
So pillar will be,
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
I will use oak and spruce wood. तपाईँहरू जुन गर्दा नि हुन्छ। तपाईँहरूले यो साइडबाट 4 ब्लकमा जाने, 1 2 3 4। यो एजेसमा सबैजना 4 ब्लक जाने, 1 2 3 4। सो मैले यहाँ बनाएँ होइन, यो सबै 4 4 हाइटको हुनुपर्छ यो पिलरहरू। सो अब यो दुई ठाउँमा नि राख्नुपर्छ। यो दुई ठाउँमा चाहिँ स्प्रुसको युज गर्छौँ हामी, त्यसरी नै 4 ब्लकमा जाने, 2 3 4 4। यो 4 साइडमा 4 4 हाइटको बनाउने।
A few moments later.
So पिलरहरू बन्यो होइन। अहिले रात पर्न थाल्यो, पहिला सुतौँ।
The next day.
So good morning everybody, सब आफ्नो कामतिर लागौँ। यो सबलाई स्ट्रिप वुड बनाइदिनुपर्छ, like this. Strip wood बनायो भने यो राम्रो देखिन्छ। सो म यो सबैलाई स्ट्रिप गरेर भेट्छु है त।
20 minutes later.
So तपाईँहरू सबैलाई नि यस्तै गर्नुपर्छ स्ट्रिप होइन। स्ट्रिप गर्दा नि हुन्छ, नगर्दा नि हुन्छ, तर गरेको चाहिँ धेरै राम्रो।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
सो अब यसको माथिको रुफ बनाउनुपर्छ। यो 2 लेयर्सको हुन्छ, रुफ नभर्नु सिलिङ। सो सिलिङको लागि I will use slabs. So म चाहिँ ओक स्ल्याब युज गर्छु, but you can use any slabs. म चाहिँ युज गर्छु ओकको स्ल्याब। सो The floor like this. अलि यही सेपमा मिलाएर बनाउनुपर्छ। म यो आउटलाइन देखाइदिन्छु पहिला। सो म यो आउटलाइन बनाएर भेट्छु तपाईँहरूलाई। सो मैले यो पुरै भरेँ होइन। सो आउटलाइन यस्तो हुन्छ, यो साइड यस्तो, यो वुडको सिधा सिधा यस्तो राखिदिनुपर्छ। अब यो फुलै फिल गरिदिनुपर्छ, फुल स्ल्याबले नै फिल गरिदिने। सो म यो फिल गरेर एकछिनमा भेट्छु। सो मैले यो भरेर सकेँ होइन। यो फुल फिल गर्दैछु स्ल्याबहरूले र बाहिर हल्का एक ब्लक बाहिर नि निकालेको छु येलो, यो राम्रो देखिन्छ। यस्तो यस्तै गर्नु तपाईँ हल्का एक ब्लक अगाडि लिएर आइदिनु स्ल्याबलाई। अब अगाडिको काम बिहान गरौँ, पहिला सुतौँ।
The next morning.
So good morning guys.
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
सो अब माथि सेकेन्ड फ्लोरको काम गर्न थालौँ। सेकेन्ड फ्लोरको लागि धेरै केही चाहिँदैन, स्ल्याब हामीलाई चाहिँदैन, फर्स्ट डर्टहरू चाहिन्छ र फेरि यो वुडहरू। होइन, हामीलाई स्ल्याब चाहिन्छ, सरी मिस्टेक भयो।
Sorry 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 sorry.
कौन है ये लोग? कहां से आते हैं ये?
म चाहिँ माथिको लागि बर्च स्ल्याब युज गर्छु। Again you can use any slab. So यही आउटलाइनमै राखिदिने यिनीहरूलाई like this. 1 2 3 4 5, 1 2 2 3 1, again 3, त्यसपछि 5 र फेरि 3 1 3, कता कता लाग्छ यो डबल, फेरि यहाँ हुन्छ 5 5 3 1 3 5, again 3 र लास्टमा 1। सो धेरै स्ल्याब बनाएछु, केही छैन, पछि काम लाग्छ। र यो फुल ठाउँमा डर्ट भरिदिने, डर्ट या grass, you can use any, सिर्फ डर्ट र ग्रास मात्रै। तर सो म तपाईँहरूलाई यो भरेर भेट्छु। सो यहाँको काम भयो। सो मैले यहाँ डर्ट राखिदिएछु। अब यहाँ नि पिलरहरू बनाउनु पर्छ। पिलर अघिको जस्तै यहाँ नि म ओक नै युज गर्छु। यहाँ चाहिँ 3 मात्रै राख्ने, 1 2 3, 1 2 3। अहिले लास्टमा थाहा हुन्छ यहाँ चाहिँ 3 मात्रै किन भनेर। 3 तलको जस्तै नै ओकको यो पिलर राखेर र स्प्रुसको पिलर राख्ने स्ट्रिप गरिदिने। सो म त्यो तपाईँलाई गरेर एकछिनमा भेट्छु। सो मैले यो पिलरहरू बनाएँ होइन, you can C यसरी 3 ब्लक माथिको, र त्यसपछि यहाँ मुनि आएर यो एउटा ब्लकको 3 ब्लक यता साइडमा यस्तो दुईवटा होल बनाउने र यसको माथि नि यस्तै, यसको माथि नि होल बनाउने, मुनि 2 होल र माथि यसको सिधै एउटा होल बनाइदिने होइन। सो यो चाहिँ के को लागि म पछि भन्छु। अब हामी त्यही माथि पिलरहरूको काम गरौँ। यिनीहरू 3 ब्लक हुन्छ र मलाई वुड अब यहाँ स्ट्रिप गरिदिनु सबलाई होइन। र अब यहाँबाट पिलर बनाउनलाई एउटा यस्तो गर्ने, स्टेयर टाइप बनाउने। यहाँ म माथि गएर बनाउँछु होइन, के भयो। सो माथि आयो भने यसरी यहाँ स्टेयर टाइप बनाउने, 1 2 3 हाइटको स्टेयर बनाउने यसरी। सो अब यो ओकको पिलरमा पहिला बनाउँछु म यसरी, र यसलाई हटाइदिने, त्यो निस्क्यो लाइक this. ल यो दुइटालाई नै स्ट्रिप गरिदिने। सो अब म यो सबै पिलर यो ओकको पिलरमा बनाएर तपाईँलाई भेट्छु यस्तो। सो यसरी बनाउनु पर्छ, सबैले हेरौँ, एकताल पज गरेर नि हेर्नुहुन्छ कसरी बनाउने यो पिलरको सेप। र अब हामी यो स्प्रुसकोमा नि त्यस्तो गर्छौँ, तर यसमा अलिक डिफ्रेन्ट हुन्छ। सो म देखाइदिन्छु, स्प्रुसको चाहिँ अलिक डिफ्रेन्ट हुन जान्छ। बिचमा एउटा, यहाँ एउटा, यसको चाहिँ बिच बिच होल लगाउनुपर्छ यसरी यसरी। र यो नचाहिनेलाई हटाइदिने यसलाई, र यसलाई पज गरेर हेरे हुन्छ कसरी हाल्ने, पज गरेर हेर्नुहुन्छ। ल म यो सबै चारवटापट्टि हालेर भेट्छु तपाईँहरूलाई।
A few moments later.
So देखाइहाल्यो कसरी गर्ने। फेरि राम्ररी हेर्नु छ भने रिवाइन्ड गरेर हेरौँ। सो मैले यो पिलर बनाएँ, अब माथिको काम गर्नुपर्छ। अब यिनीहरूलाई फेरि एक एक ब्लक माथि बढाउनुपर्छ। मैले पहिल्यै भन्न बिर्सेँ होइन, तर एक एक ब्लक माथि बढाउनुपर्छ। सो म यो ब्लकलाई माथि बढाएर भेट्छु। र हेऱ्यो भने चाहिँ यहाँको काम भयो। मैले सबको हाइट एक एक ब्लक माथि बढाएँ त्यसरी नै।
The next day.
So good morning everyone. So अब फेरि माथि रुफकै काम गर्छौँ। र यति बनाएपछि सिर्फ अब यिनीहरूलाई जोडिदिने, फेरि यो फुड युज गरेर जोडिदिने। सिम्पल छ यो ओकहरूकोले जोडिदिने। सो मैले सबै गरेँ, बाहिरकोमा नि यो स्टेयर्स हालेँ, भित्र नि यस्तो उल्टो पारेर स्टेयर हाल्नु तपाईँहरू नि। सो अब म यो रुफमा के गर्ने भनेर देखाउँछु अब होइन। यसको लागि चाहिँ हामीलाई ट्र्याप डोर र क्याम्प फायर चाहिन्छ। सो म बनाएर तपाईँलाई भेट्छु। सो सिम्पल छ, धेरै केही गर्नु पर्दैन, सिर्फ यस्तो गर्ने, एक ठाउँमा क्याम्प फायर, एक ठाउँमा ट्र्याप डोर र यसलाई रिपिट गरिदिने लाइक this. र म तपाईँलाई यो गरेर एकछिनमा भेट्छु है त। सो मैले यो पुरा हालेँ होइन, ट्र्याप डोर र क्याम्प फायर। र अब यो क्याम्प फायरलाई सबै निभाउनु पर्छ हामीले। सो त्यसको लागि म माथि जान्छु।
यस्तो गरिदिने। सबभन्दा इजी वे यस्तो क्याम्प फायरमाथि केही ब्लक राखिदिने र त्यो ब्लकमाथि वाटर राखिदिने। यसले एकछिनमै सब निभाइदिन्छ र यो पानीलाई हटाइदिनुहुन्छ अनि ब्लकलाई। So good morning everybody. So देखिरहेको छौ तिमीहरूले दामी सेप आइसक्यो यत्तिकैमा। यताबाट हेरौँ, दामी दामी सेप आएर। सो अब हल्का डेकोरेसनको लागि अझ हामी यहाँ बनाउँछौँ। फेन्स चाहिन्छ हामीलाई थोरै होइन। सो म स्प्रुस फेन्स युज गर्छु पुरै, 40 जतिले पुग्छ होला। र हामीलाई क्याम्प फायर चाहिन्छ। र एउटा चिज बिर्सिएँ, ल्यान्टर्न बनाउन मलाई ल्यान्टर्न नै चाहिन्छ। र फेन्समा यसरी यहाँ सबै ठाउँ फेन्स राख्ने र यो फेन्सको माथि एउटा क्याम्प फायर राख्ने। यसले हल्का डेकोरेसन नै हुन्छ, लाइट नै हुन्छ उज्यालो। सो चारैतिर यस्तो गर्ने, सिर्फ यो ओक भएको ठाउँमा। लाइक this. र जुन स्प्रुसको छ, स्प्रुसकोमा चाहिँ ल्याम्प राख्ने, स्प्रुसको यो बिचमा यहाँनिर चाहिँ ल्यान्टर्न राख्ने है। सो म यो गरेर भेट्छु है त तपाईँहरूलाई।
A few moments later.
So मैले चारैतिर राखिदिएँ क्याम्प फायर र ल्यान्टर्न जताततै। अब मुनि गएर मुनि हल्का उज्यालोको लागि ल्यान्टर्न राख्ने। यो होलको सिधा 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 माथि ल्यान्टर्न राखिदिने यसरी। यो चारवटै होलको माथि राखिदिने ल्यान्टर्न राख्ने र मुनि गएर नि जुन हामीले यो होल बनाएको थियो त्यसको मुनिपट्टि नै राखिदिने। तपाईँहरूसँग अरू कुनै लाइट सोर्स छ भने लाइक ग्लो स्टोन, त्यो रुम लाइट छ भने त्यो राखिदिने हुन्छ, तिनीहरू झन् राम्रो देखिन्छ र धेरै बल्छ। सो अनि यो ट्र्याप डोर लिने, मैले धेरै नै बनाएको छु र यहाँ राखिदिने। यसरी राखिदिने र सब एक एउटा होलमा यसरी पानी राखिदिने। यो चाहिँ हाम्रो ल्याडर हुन्छ यो सब चारवटामा। र यहाँ फार्म लाइनलाई नि त्यसले फार्मिङ गर्न मिल्ने बनाउँछ। सो चारवटामै राखेर म भेट्छु है त। सो हाम्रो यहाँको सब काम भयो होइन। सब सिर्फ यसलाई यहाँ होले फार्म ल्यान्ड बनाएर यहाँ जे चिज रोप्नु मन छ त्यही रोप्दै हुन्छ। सो म चाहिँ त्यो अहिले गर्दिनँ। सबभन्दा पहिला अब म यहाँ एनिमल राख्ने ठाउँ बनाउँछु। त्यसको लागि मलाई फेन्स टन्नै चाहिन्छ। अहिलेको लागि यिनीहरू राखौँ। सो हामी ओक वुड युज गरौँ। स्प्रुस पुग्दैन, अहिले म स्प्रुसको लिन जान्छु। सो यहाँबाट हामी बनाउने फार्म ल्यान्ड बनाउनुको यहाँबाट 1 2 3 4 आउने, यो लाइनबाट 4 4 1 2 3 4 4 भयो। अब यहाँबाट एउटा माथि यस्तो र यहाँबाट 3, total 3। You can see 1 2 3 4, टोटलमा 4 हुन्छ। ल यहाँ 3, यता नि यस्तो गरौँ 1 2 3 4। अब यहाँ हल्का भित्र स्ट्रिप गरिदिने। सो म तपाईँहरूलाई यो चारैतिर बनाएर भेट्छु है त।
20 minutes later.
So मैले यो चारैतिर बनाएर सकेँ यसरी। सो अब यसको माथि सिर्फ फेन्स हाल्न बाँकी छ, त्यो नि म अब हाल्छु है त। गेम हल्का ल्यागी ल्यागी भइरह। मैले त्यहाँबाट रुख काटेर ल्याएको थिएँ, स्प्रुसको फेन्स बनाउँछौँ हामी। र सब ठाउँमा फेन्स राखिदिने, वान ब्लक माथि यसरी। सो म तपाईँलाई यो फेन्स राखेर भेट्छु है त। र अब यहाँ हामी भित्रपट्टि डोर बनाउँछौँ। यो डोर हालिदिइहाल्ने होइन। लाइटको लागि चाहिँ म यहाँ टर्च युज गर्छु, ल्यान्टर्न झन् राम्रो हुन्छ, युज गरे हुन्छ। म चाहिँ टर्च युज गर्छु, यो एजमा राखिदिने यो दुई साइडको यो। सो म यो टर्च राखेर भेट्छु एकछिनमा। सो टर्च राखेँ, मेरो यो फार्म फुल 95% कम्प्लिट भइसक्यो। लास्ट एउटा चिज मिसिङ छ र त्यो हो सुगर केन। सो सुगर केनको लागि चाहिँ म यो प्याथवेमा राख्छु ठाउँ सुगर केन रोप्नको लागि। सो कसरी बनाउने भन्दा सबल लिउँ, 1 2 3 4 5 छ, यहाँनिर रोप्छौँ हामी सुगर केन। यहाँबाट 4 यहाँ भयो र यहाँ यस्तो गरिदिने र यहाँ वाटर हालिदिने, सिम्पल। सो हामी यो तिन ठाउँमा सुगर केन रोप्छौँ र यसको अब चारैतिर म बनाउँछु। सो म एकछिनमा बनाएर भेट्छु है त यो। सो मैले बनाएर पुरै सकेँ र भित्र होल नि उ गरिदिएँ मैले, फार्मल्यान्ड बनाइदिइसकेँ, माथि नै गरिदिइसकेँ। सो अब म यहाँ एनिमल लिएर आउने र यहाँ सुगर केन रोप्ने, फुड र विटहरू रोप्ने म पछि गर्छु। मसँग धेरै फुड नि छैन अहिले रोप्नको लागि भनेर त्यही विट छ, त्यही भएर मैले अहिले लिएर आउनु सक्ने एनिमल भने काउ, सिप र चिकन हो। पिग चाहिँ म पछि अब भिलेज खोजेपछि ल्याउँछु। सो अब आजको भिडियोलाई यहीँ एन्ड गरौँ। यति लास्टसम्म मैसँग बसेको क्यु अहिलेसम्म लास्टसम्म हेरिदिएको लागि। सो च्यानलमा नआयो भए सब्सक्राइब गरौँ, भिडियो राम्रो लाग्यो भए प्लिज कन्सिडर लाइक सेयर गरिदिउँ होइन। सो बेल नोटिफिकेसनलाई नै अन गरिदिउँ। सो अब म तपाईँहरूलाई भेट्छु अर्को एपिसोड 3मा। त्यसमा चाहिँ हामी इन्च्यान्टिङ गर्ने कोसिस गर्छौँ या फिर एक्सपी फार्म बनाउँछौँ। एक्सपी नै टन्नै चाहिन्छ इन्च्यान्टिङ गर्न। सो यस, अब एपिसोड 3मा भेटौँ, तबसम्मको लागि बाई बाई।